यो हाम्रो derivatives of trigonometric functions. र ट्रिगोनोमेट्रिक फङ्सन्स भनेको derivative of sin x, cos x, tan x, cosec x, sec x and cot x. By using तपाईलाई भन्छ, यो धेरै इम्पोर्टेन्ट हो, यो क्लास 11 को लागि यो धेरै इम्पोर्टेन्ट हो, प्रायः जसो सोध्ने गरिन्छ। By using meaning of derivative भन्छ, by using meaning प्रोसेस लगाएर तपाईँले सेम प्रोसेस लगाएर कोसको पनि निकाल्न सक्नुहुन्छ। अब tan x आयो त tan x को तपाईँले तोडिहाल्नु के यहाँ आउँछ नि tan x plus h minus tan x by h आउँछ नि, त त्यसलाई sin by cos मा तोडिहाल्नु। Sin x plus h by cos x plus h minus sin x by cos x। जति cos को सोध्छ sec x को सोध्छ त sec x को के भइहाल्छ 1 by cos x, cosec x को सोध्छ त 1 by sin x, cot x को सोध्छ त cos x by sin x। यसरी गर्नुहोस्, तपाईँ सेम प्रोसेस अपनाउनुहोस्, तपाईँको छवटै ट्रिगोनोमेट्रिक फंक्सनको तपाईँको बाई युजिङ फर्स्ट प्रिन्सिपल अथवा बाई डेफिनेसन तपाईँले डेरिभेटिभ फाइन्ड गर्न सक्नुहुन्छ। त अब तपाईँको वर्क के भयो, मैले त एउटा फाइन्ड गरिदिएँ, बाद बाँकी पाँचवटा ट्रिगोनोमेट्रिक रेसियोको derivative by using first principle गरेर तपाईँ ल्याउनु होला, ठिक छ।